भोलि बिहान ९:३० बजे कीर्तिपुरको मैदानमा जब नेपाल र स्कटल्याण्ड आम्ने सामने हुनेछन्, यो केवल एउटा क्रिकेट खेल मात्रै हुने छैन। नेपाली क्रिकेटको ओडिआई मान्यता र २०२७ विश्वकप छनौटको भविष्य यही पिचमा तय हुनेछ। अमेरिका 36 अङ्कसहित शीर्ष स्थानमा र स्कटल्याण्ड 34 अङ्कसहित दोस्रो स्थानमा रहँदा नेपाल मात्र 18 अङ्कसहित सातौँ स्थानमा रहेको छ। तर कीर्तिपुरको त्यो पिचमा नेपाललाई हराउनु कुनै पनि टोलीको लागि त्यति सजिलो भने हुने छैन। केही दिन अघि मात्रै सम्पन्न भएको त्रिकोणात्मक सिरिजमा ओमन र युएई विरुद्ध ४ मध्ये ३ खेल जितेको नेपालको आत्मविश्वास अहिले निकै उच्च रहेको छ। त्यही माथि नेपालका टाइगर दीपेन्द्र सिंह ऐरी पनि आफ्नो लाइफको बेस्ट फर्ममा रहेका छन्। नेपालका लागि अब आउने हरेक म्याच do or die जस्तै हुनेछ। आफ्नो ओडिआई मान्यता जोगाउन नेपालले अब कम्तीमा पनि १२ मध्ये ९वटा खेल जित्नै पर्ने दबाब छ। यता स्कटल्याण्डको टिमले नेपाल एसँग दुईवटा म्याच हारेर आएकोले पनि उनीहरूलाई अलि दबाब नै रहेको छ। नेपाल एले त हरायो, हामीले पनि हराउन सक्छौँ भनेर नेपाली टोली उच्च आत्मविश्वासको साथ भोलि मैदानमा उत्रिनेछ। स्कोटिस ब्याटरलाई हामीले कसिलो स्पिनबाट रोक्न सक्यौँ भने जित पक्का हाम्रै हुनेछ। अब नेपाली टिमको स्क्वाडको कुरा गर्नुपर्दा पछिल्लो सिरिजमा भएका खेलाडीहरूमध्ये एउटा मात्रै चेन्ज भएको छ। आफ्नो करियरकै उच्च फर्ममा रहेका डाक्टर इशान पाण्डेले बसिर अहमदलाई रिप्लेस गर्दै ६ वर्षपछि राष्ट्रिय टिममा कमब्याक गरेका छन्। मिडल अर्डरमा इशान पाण्डेले नेपालको लागि निकै बलियो खम्बा भएर रन बनाउँछन् भन्ने आशा गर्न सकिन्छ। विगतका केही म्याचको एनालाइसिस गर्ने हो भने जुन टिमले टस जिते पनि पहिले ब्याटिङ नै रोज्नेछन्। सेकेन्ड इनिङ्समा पिच अलि स्लो हुने भएकोले टस जितेर पहिला ब्याटिङ गर्दै २७० रन बनाउन सक्यो भने चेज गर्ने टिमलाई हम्मे हम्मे पर्नेछ अहिलेको टियुको पिच अनुसार। सन्दीप लामिछाने पनि निकै राम्रो फर्ममा रहेका छन् र उनीबाट इम्पोर्टेन्ट विकेटहरूको आशा गर्न सकिन्छ। अब हाम्रो युएस खबरको टिमबाट भोलिको लागि नेपालको प्रोबेबल प्लेइङ इलेभेनको कुरा गर्नुपर्दा ओपनिङमा आसिफ शेख र अर्जुन कुमालको जोडी, त्यसपछि मिडल अर्डरमा इशान पाण्डे, रोहित पौडेल र दीपेन्द्र सिंह ऐरी, त्यस्तै गरी फिनिसिङमा आरिफ शेख र गुलसन झा, अनि बलिङमा सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने र ललित राजवंशी। अनि हाम्रो प्रेडिक्सन रहेको छ भोलि नेपालले स्कटल्याण्डलाई हराउँछ, तर जित त्यति सजिलो भने हुने छैन, म्याच निकै टाइट हुनेछ। तपाईँहरूलाई के लाग्छ, कसले जित्ला त भोलिको म्याच? अनि आफ्नो प्लेइङ इलेभेन कमेन्ट गर्नुहोस्।